हाम्रो त्यही हो पहाडी बस न हौ सर।
जान्छ घाँस काट्नुपर्छ।
घाँस काट्नुपर्छ। के कहाँ गएको अहिले चाहिँ जङ्गल जङ्गल? ए पानी बनाउन आएको।
हँ?
यो घाँसलाई के भन्छ भनेको? कुर्साला। यो घाँस के भन्छ भनेको? यो घाँसलाई के भन्छ भनेको? यसो भन्दैन। यो त हाम्रो अहिले भरि के भन्नु अब त्यही हो बिहान बिहान।
खरुकी खरुकी भन्छ यसलाई।
हँ होइन चुप लाग्नेलाई सोधेको बा, जिन्दगीभरि घाँस काट्यो, अम्बिसै चिनेन हरियै चिनेन भनेको छ भने चाहिँ तँलाई सोधेको खास चाहिँ।
यसलाई के भन्छ भनेको?
यसलाई घुङ्रिङ साला, घुङ्रिङ भन्छ यसलाई। तेरो घाँस चाहिँ गोरुले सुन्छ है, सी बोकेर बोकाले खान्छ, यत्रो बोकाले।
ए बल्ल चाहिँ भोलि चाहियो मलाई भन्ने थियो कि मलाई हो त अन्त होइन।
अब बर्खामा यस्तो बाटोमा बलुवा आउँछ, हौडेको कुरा नगर न। आउँछ यो बाटोमा बर्खामा गाडी हिँड्छ। ल साथीभाइ हो अहिले घरि फेरि अब कहाँ हुनु, अब पतञ्जलीतिरै भनौँ,
पतञ्जली रोड त यही हो।
पतञ्जलीतिरै हो अब, कहीँ अरू टाढो छैन, घुम्दै फिर्दै लुम्चे टार भन्छ नि नेपालीमा भन्नुपर्दा चाहिँ है। अब यस्तो बाटोमा अब कहाँ बलुवाहरू अस्ति हिउँदोमा ल्याउनु पर्दैन अन्त। चैत वैशाखमा निउल कराउँदा चाहिँ के हेरिबसेको थियो, अब यस्तो बाटोमा आउँछ बलुवा गिटी, अब बर्खा लागेर चाहिँ घर बनाउँदा भन्छ हुन्छ कहिले?
अब रोडको गति हेरिहाल्ला अब।
रोडको गति छोडिदेऊ न, अम्बिसपुरीको अनुहार भन्दा बित्थाको छ यो, ओए ओमपुरीको अनुहार भन्दा बित्थाको भएको हुन्छ नि। बरु चिलाउनेको बोक्रा राम्रो होला कि। घर बनाउनु साह्रो कुरो हो नि अब, कहाँ त्यो कुखुरा खोर बनाएको जस्तो हो, त्यो गङ्गेटाको दुलो बनाएको जस्तो होइन नि। अन्त ऊ आसिङले बिचरा अस्ति दिन भने बलुवा ल्याउनु पर्ने, बलुवा ल्याउनु पर्ने, बलुवा ल्याउनु। अन्त चैत वैशाखमा चाहिँ के हेरिबस्यो भनेको नि, घर बनाउने अरे ऊ। कुखुरा खोर बनाउनु त समय लाग्छ आसिङ,
घरको कुरा
घरको कुरा हो। बाँस फेरि हेरिहाल्ला। आमामा साथीभाइ लु म अस्ति भने नि मेरोबाट लिनुभयो भने चाहिँ तपाईँहरूले बेसी होइन होइन सस्तोमा भन्दा सस्तोमा दिइहाल्छु बाँस। हो हो, आज डिलर भएको छैन म। इङ्ग्लिसमा चाहिँ एजेन्ट भन्छ अरे, नेपालीमा चाहिँ दलाल।
दलाल।
दलाल अनि के अन्त अलिक नराम्रो सुन्दर छ सुन्नु चाहिँ के, इङ्ग्लिसमा चाहिँ अलिक स्मार्टै सुन्दो रहेछ हौ एजेन्ट भन्दाखेरि के हुन्छ नि। नेपालीमा त्यही चिजलाई चाहिँ दलाल भन्यो भने कस्तो किन्दा सुन्छ होइन।
टमाटर देखेन भन्नुभयो?
हँ टमाटर त यहीँ छ नि, हेरिहाल्नु साथीभाइ।
टमाटर यो उकालो
this is the टमाटर बारी हो क्या, हुन्छ नि अब। यी
दामी फलेको छ फल पनि दिएको फल
हँ फल त उहीँ हेरिहाल्नु साथीभाइ, फल एकदमै अहिले हरियो पतञ्जली नै छ अहिले होइन, हेरिहाल्नु। यी है हुन्छ हुन्छ यो अब यो दाजुहरूको हो, मेरो त आसिङ कसको भनिदिइहाल हो।
यो लानु त त्यो
कहाँ भित्रतिर चाहिँ भनेको लान्छु भनेर छोड्यो अर्काको त्यो कहिले पनि त्यो अर्काको धनहरूको लोभ गर्नु हुँदैन आसिङ, बुझ्यौ?
पुरा
अरूलाई लडाएर खाएको कहिले पनि पच्दैन है, हो त। अरूलाई लडाएर खानु चाहिँ पाप हो क्या आसिङ। जो मान्छे अरूलाई हेपेर खान्छ नि, जो मान्छेले अरूलाई मारेर खान्छ नि, त्यो मान्छे पापी हो। तर जो मान्छेले आफूलाई मारेर अरूलाई उँभो लाउँछ नि, त्यो चाहिँ महापापी मान्छे हो क्या। र अहिले भरि चाहिँ हेरिहाल्नुहोस् एकदम हरियाली होइन।
पतञ्जली है।
बिहान बिहान यस्तो हुन्छ मिटिङहरू हो, उयो जानु पर्दैन बेसी ओयो ओयो नभने साला जा त्यो घाँस काट मजाले त्यहाँ, र आफ्नो काम गर्नु छैन हौडेमा साला काट त्यहाँ घाँस चुप्पो लागेर।
मैले एक भर घाँस हौ। भिडियो
साथीभाइ यो बिहान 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 वार्मअप जानु पर्दैन, बिहान बिहान एक्सर्साइज गर्नु पर्दैन, एक भारी घाँस काट्यो भने चाहिँ भारी पुगिगयो। अब घाँस चाहिँ काट्नु सक्नुपर्छ।
मैले कति पानी
यस महिना त गुड मर्निङ हात मिलाइदिउँ न, ठिकै हुनुहुन्छ त?
के छ
ए
अब सब निस्किनेछ अब रेकर्ड।
साथीभाइ अहिले घरि चाहिँ हामी यहाँ घाँसबारी है, यो हेरिहाल्नुहोस्। यसलाई के भन्छ, यो घाँसलाई के भन्छ भनेको? कुर्साला। यो घाँस के भन्छ भनेको? यो घाँसलाई के भन्छ भनेको? यसो भन्दैन। यो त हाम्रो अहिले भरि के भन्नु अब त्यही हो बिहान बिहान।
खरुकी खरुकी भन्छ यसलाई।
हँ होइन चुप लाग्नेलाई सोधेको बा, जिन्दगीभरि घाँस काट्यो, अम्बिसै चिनेन हरियै चिनेन भनेको छ भने चाहिँ तँलाई सोधेको खास चाहिँ।
यसलाई के भन्छ भनेको?
यसलाई घुङ्रिङ साला, घुङ्रिङ भन्छ यसलाई। घाँस काट्छस् यसो घाँसहरूको पनि नाम याद राख है। गिनारी खै पठाउलास् नि गिनेर खायो भने के हुन्छ गोरु गाई भन्दा?
मर्छ सर।
मर्छ नि गिनेर खायो भने त। बिहान बिहान यस्तो खालको दिनुपर्छ, हल्का डिस्कस पनि हुन्छ नि, ब्रेनलाई पनि एक्सर्साइज हुन्छ है। बिहान बिहान प्रेसर हाई पनि गराउनुपर्छ नि मान्छेहरूलाई। अन्त चाहिँ के हुन्छ, दिनभरि दिमाग उयो हुन्छ, खुल्लिन्छ क्या साथीभाइ। ल आसिन, तपाईँ चाहिँ कहाँ जानुभएको?
म त यहीँ हो,
हजुरको घर चाहिँ कहाँ हो यसो भनिदिनुहोस् न।
मेरो घर यहीँ हो, माथि अलिक।
ए है, हजुरको चाहिँ हाँ
उही ओडा हो, उही ओडा हो यो।
उयो बस्छ, यस्तो छ होइन नि। अन्त माइला भारी पुगेन भन्दैन हौ,
भर्खर आएको।
भर्खर आएको? कति कति मुठा काटिसकिस्?
म पनि काट्छु ल एक भारी, एक भारी।
अग्नि नदेखेको।
म माथि जान्छु नि,
एक भारी दिनु अन्त घाँस, अन्त के हुन्छ अन्त? एक भारी घाँस त गरिब पनि हुँदैन, यस्तो धनी पनि हुँदैन के बिचमा।
तल भइहाल्छ फेरि अब।
अन्त एक भारी घाँस दे होइन। ए घाँस त ए यति काटेछ हौ यसले घाँस, हेरिहाल्नुहोस् साथीभाइ। त्यही हो अब होइन। मैले पनि पहिला सोना काट्थेँ कि घाँस, अहिले पनि काट्छु घाँस, अहिले अलिक भ्याउँदैन हौ। म्याडम आयो भने चाहिँ एउटा म्याडमको लागि दुईवटा गोरु चाहिँ किनिदिउँ भन्दैछ हौ। उयो हाँसेको हेर्नु त लु, उयो साला हाँस्छस् त्यहाँ बसेर खै। हाँ होइन हौ, तैँले कुरा बुझिरहेछ। म्याडम ल्यायो भने चाहिँ नि म्याडमको लागि पनि म दुईवटा गोरु चाहिँ किनिदिन्छु भनेको कि। यो हाँस्छ अब हेर न।
म्याडमलाई घाँस खुवाइदिएन अन्त।
हाँ तँ चाहिँ कहिले तँलाई पनि शिलाजित खुवाउँछु एक दुई दिनमा, नसुर्ता। तँ पनि बिहा नगर, शिलाजित खुवाउँछु तँलाई पनि एक दुई दिन बादमा हेर, त्यस्तै अवस्था आउँछ शिलाजित खुवाउने।
म्याडमलाई पक्का घाँस खुवा।
हाम्रो त्यही हो पहाडी। बस न हौ सर,
जान्छु, घाँस काट्नुपर्छ।
घाँस काट्नुपर्छ। के कहाँ गएको अहिले चाहिँ अन्त जङ्गल जङ्गल?
पानी बनाउन।
ए पानी बनाउन आएको? ए पानी बनाउन आएको रहेछ भन्दैन हौ। ओ आसिङ, ओ महेन्द्र दा, ओ महेन्द्र दा, यहाँ आऊ त तिमी, एउटा काम छ, यहाँ आऊ न। हेत्तिर यहाँ एउटा सल्लाह छ भनेको हौ।
भनिहाल्न त्यहीँबाट।
यहाँ घाँस काट्दैछ भने चाहिँ नभन नि, फेरि रड्डी हुन्छ।
किन भन्नु मैले,
तिमी फेरि नभन है छोरी,
म किन भन्नु
कसले के घाँस काट्दैछ भने चाहिँ त्यहाँ फेरि रड्डी हुन्छ नि फेरि।
बाबु?
हँ होइन हो, कति फेरि दुई मुखी हुन्छ नि त है आसिङ, त्यसो त मजा आउँदैन। केटाहरू भएपछि किलकिलो हुनु पर्दैन नि यहाँ। यहाँ हेरिहाल अन्त कस्तो छिटो घाँस काट्छ फेरि भाइ। पायो चाहिँ भने त मामा मामा।
चाप्रो भयो।
माइलाले घाँस काट्दैछ। यस्तो हुन्छ साथीभाइ गाउँ बस्तीको हुन्छ नि वाता। बिहान
हरियाली पतञ्जलि
म पनि काट्छु, जस्ट वेट केटा हो। ए अन्त लु आमा पानी खोजेको अरे मान्छे कहाँ पुग्यो? पानी बनाएको अरे। यस्तो हुन्छ है साथीभाइ गाउँ बस्तीमा पानीको चाहिँ। अब तैँले घाँस त्यति लगेको माइला, त्यो नाथे एक मुठा पनि घाँस त नकाट्नु हौ, छ्या सासले तान्छ त्यो गाईले, तेरो गाईले। अलिक काटेपछि मजाले काटेर लैजा घाँस। हो आसिङ, हाम्रो माइलालाई पनि एउटा हेरिदिउँ भनेको कहानी भइसक्यो। मेरोमा अस्ति नम्बर थियो कि एउटा केटीको, ठिक्कै माइलालाई सुहाउने हो। उहाँको घर चाहिँ तल बाख्राकोटे रहेछ माइलाको लागि।
मिलाइदिनु पर्छ नि।
माइला अन्त खोइ कहिले हो पारै ल्याउँदैन अन्त। यसलाई पनि पस्केर खुवाइदिनु पर्ने रहेछ मुखमा। अब आफै चाहिँ नसक्दो रहेछ, प्यारालाइज भएको छ कि, पस्केर खुवाइदिनु खालि अब यसलाई बिहा पनि खोजिदिन्छु नसो। यसलाई फोन, तेरो फोन छ माइला? ओइ ओइ माइला, फोन छ तेरोमा? छ होइन कि छ यसकोमा फोन? के भन्यो हौ? घाँटी आछु, घाँटीमा त नबोल्न, घाँटीभित्रै त छैन है।
छैन छैन,
फोन त राख्नु हो माइला, छ्या भाउजू हालिदिइहाल्छु त अन्त, सुबु ब्रु आसिङले हालिदिन्छ भन्यो नि। ल आजकलको के भन्नु अब, हाम्रो माइला इन्ट्रेस्टै छैन, केटीको स्वर सुन्दै रिस उठ्छ भन्छ, घन्टा बिहा गरेर अन्त।
केटी भने मनै नपर्ने, केटी भने मनै नपर्ने।
हँ केटी भन्ने बित्तिकै मन पर्दैन अरे, अन्त बिहा गरिदिउँ खै। त्यही हो अब रेला ठटाला भइबस्छ गाउँघरमा हेऱ्यौँ भनेर।
तपाईँलाई अलिक के अरे?
भेनको
हेलो साथीभाइहरू,
अँ भन न,
मेरोमा एउटा भेन थियो, भेन
घाँस एकछिन राख। भेन, पुरानो भेन।
पुरानो भेन बेच्नेवाला।
ल साथीभाइ, तपाईँहरूकोमा यदि पुरानो भेनहरू किन्नुहुन्छ भनेदेखि
ल
तेरो घाँसै गोरुले सुँघ्छ है, सी बोकेर बोकाले खान्छ, यत्रो बोकाले। ल साथीभाइ, मैले के भन्दै थिएँ भने
कम्ती हल्का जाम।
एउटा पुष्पा भेन छ हाम्रो, तपाईँहरूले देख्नु भएको होला है। यदि कसैले पनि किन्नु चाहनुहुन्छ भने त्यो भेन किन्नु सक्नुहुन्छ, एकदम सस्तामै दिइहाल्ने। अब बर्खामा हाम्रो पतञ्जलि रोडमा अलिक साह्रै पर्छ कुद्नु हो। एउटा भेन चाहिँ छ, त्यो भेन किन्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् है। एकदम भेन चाहिँ तगडा छ, तानहरू पनि राम्रो छ हो, नकुदाएको पनि निकै भयो। किन्नु कोही चाहनुहुन्छ भने चाहिँ किन्नु सक्नुहुन्छ है। सुबु ब्रोलाई भन्नुहोस्, डिएम गरिहाल्नुहोस्। म पैसा केही खाँदिनँ बिचमा, म एक रुपियाँ पनि तपाईँहरूको लाँदिनँ पनि, खाँदिनँ पनि। यहाँ हाम्रो आसिङले जति दाम भन्छ त्यतिमै छोडिदिने हो क्या। भेन छ हाम्रोमा थुप्रै छ सामानहरू बेच्नुपर्नेहरू है, कबाडी भइसक्यो हौ।
गोर्खे बिर्खे पनि छ बेच्ने।
गोर्खे बिर्खे त बेच्दिनँ नि अहिले, कहाँ बेच्छ हौ त्यो। चैत वैशाखमा चाहिँ अस्ति अमिसोको पत्ता दिँदै पालेको, कहाँ अब बेच्छ हौ। बिचरा हाम्रै आसाङले हेरिदिनुहुन्छ होइन, मेरो गोर्खे बिर्खे पनि ठिकै छ। अब पार्टनर हो नि त आसिङ र म त। अब अहिले भन्यो भने अहिले दुईजना हिँडिहाल्ने है, त्यस्तो खालको हो। ल आसिङ, म पनि जान्छु ल, लास्टमा चाहिँ म पनि जान्छु ल भनेको आउला फेरि बिस्तारै।